लप्पन छप्पन जान्दिन म, पर्पज पनि हान्दिन म। हे लप्पन छप्पन जान्दिन म, पर्पज पनि हान्दिन म। लभले लेख्दिन दायाँ बायाँ देख्दिन, लभले लेख्दिन दायाँ बायाँ देख्दिन। कान्छी तिम्रो लागि हरपल हाजिर छ यो ज्यान, तिमीलाई पाउने बनाइसके मैले मास्टर प्लान। दिनदिनै हेरिरहन्छु म, दिनदिनै हेरिरहन्छु म तिम्रो रुपको क्यालेन्डर। लगन जुराई झट्टै गरौँ कि, हे लगन जुराई झट्टै गरौँ कि तिमीसँगै स्वयंवर। दिनदिनै हेरिरहन्छु म तिम्रो रुपको क्यालेन्डर, लगन जुराई झट्टै गरौँ कि तिमीसँगै स्वयंवर। म त रेडी भइसके, मोटरमै आइसके, तिमी मुड चेन्ज नगर। चौबन्दी चोली अनि हाकु पटासी लगाई, चौबन्दी चोली अनि हाकु पटासी लगाई, मुटु मेरो छोडी भागी नेपालीपन देखाई, नेपालीपन देखाई। ओ
नमस्ते, इन्डियन टिभी हेर्दै हुनुहुन्छ निशा छु तपाईँको साथमा र आज मसँग हुनुहुन्छ मास्टर प्लान, त्यसै गरी रुपको क्यालेन्डर गीत गाउने एकदमै चर्चित गायक भन्न रुचाउँछु म चाहिँ। र यो गीतले पनि एक समय निकै मार्केट पाएको थियो, अहिले पनि निकै चर्चित छ। सो यही गीत गाउने गायक सुन्दर विकेची हुनुहुन्छ। निकै रमाइलो कुराकानी हुन्छ जस्तो मलाई लाग्छ सुन्दर दाईसँग। सो कार्यक्रममा उहाँलाई स्वागत गर्छु। स्वागत छ हजुरलाई इन्डियन टिभीमा।
धन्यवाद, नमस्ते।
अनि अहिले के केमा व्यस्त हुनुहुन्छ नि हजुर?
म अहिले चाहिँ भर्खर 2 हप्ता भयो मास्टर प्लान रिलिज भएको, त्यसैको गीतको लागि प्रमोसन।
जस्तो हजुरको गीत होइन दर्शकमाझ आए, एकदम राम्रो रेस्पोन्स पनि पाए होइन। जति गीतले राम्रो रेस्पोन्स पायो, जति स्वर अब हुन्छ नि सुन्दरको यो गीत हो भनेर दर्शकहरूले चिने, तर तपाईँलाई चिनेनन् कि दर्शकले, तपाईँ मिडियामा आउनु भएन, यसको रिजन के हो खुलाइदिनुहोस् आज।
यसको रिजन चाहिँ यस्तो कि मिडियाहरूले चाहिँ धेरै यस्तो मलाई सम्झिनु त भएको थियो होइन, तर पनि मेरो आफ्नो पर्सनल काम थियो कि त्यो पिरियडमा म गाउँ जानु पऱ्यो। अब त्यस्तो आफ्नो पर्सनल काम हुन्छ, आफ्नो बिजनेस थियो, त्यही कारणले पनि म मिडियालाई चाहिँ टाइम दिन सकिनँ। त्यसको लागि सबै मिडियाकर्मीमा धेरै धेरै एकदम माफी चाहन्छु। बोलाउनु भएको थियो, सकिनँ पनि टाइम नमिलेर, त्यो पनि हो। अनि मैले चाहिँ अब वर्षमा एकचोटि मात्र मैले गीत निकाल्ने मेरो एकदम त्यो छ कि जस वर्षमा एउटा गीत निकाल्ने त्यो एकदम राम्रो होस्, दर्शक श्रोता माझ चाहिँ एकदम मुखमा झुन्डिरहेको छ। जस्तै क्यालेन्डर भयो, अहिले मास्टर प्लान जुन रूपले दर्शक श्रोताहरूले मन पराइराख्नु भएको छ, त्यस्तै नै माया पाउन चाहन्छु म श्रोता दर्शकबाट चाहिँ।
त्यो माया त पक्कै पनि तपाईँले पाउनुहुन्छ, जस्तो तपाईँलाई दर्शकले चिन्नु पर्यो नि त होइन। जस्तो यो गीत गाउने चाहिँ सुन्दर विकेटी हो भनेर थाहा पाउनु पर्यो नि त। जस्तो थाहा नै नभइकन हजुरको स्वरलाई एकदम माया गर्नुहुन्छ होइन, तपाईँ पनि मिडियामा आउनु पर्यो, छाउनु पर्यो, दर्शकमाझ परिचित हुनु पर्यो होइन। गीत मात्रै राम्रो दिएर आफू चाहिँ पर्दा पछाडि बसेर हुन्छ त?
त्यो त हुँदैन। अब म यसको लागि चाहिँ अब म बिस्तारै आउने प्रण गर्दैछु, हेरौँ के हुन्छ, आउँछु।
ओके,
अझ योभन्दा धेरै धेरै गीतहरू रोमान्टिक नम्बर, लभ सङहरू लिएर आउँछु। अनि बल्ल मिडियासँग आउने चाहिँ मेरो बाचा छ। यहीँबाट भनिदिन्छु, इन्द्रेणी टिभी मार्फत।
टिभी मार्फत। ओके, जस्तो भन्नुभयो र आइ पनि रहनु भएको छ। अहिले भर्खर चाहिँ तपाईँले जब मास्टर प्लान गीत रिलिज गर्नुभयो होइन, तब मिडियामा आइरहनु भएको छ।
हजुर
त्यस पछाडि त्योभन्दा अगाडि तपाईँ बिजी पनि हुनुभएको थियो। र अर्को कुरा चाहिँ के भने तपाईँ यो साङ्गीतिक क्षेत्रमा लाग्नुभएको धेरै टाइम भइसक्यो होइन, धेरै टाइम भइसक्यो।
हजुर
जस्तो पहिला त्यति धेरै चर्चा पाएको थिएन तपाईँको गीतहरूले, अहिले चर्चा पाएको छ, के हो यसको रिजन?
हजुर। मैले 2063-64 सालमा एउटा एल्बम निकालेको थिएँ music.comबाट। एल्बमको नाम राइट थियो। त्यो बेलाको समयमा अहिले गीतहरू अलि सेलेक्सन गर्न नसकेको हो कि राम्रो गीत प्ले नभएको होला, म चाहिँ यति बुझ्छु। त्यही कारण दर्शक श्रोताको मन जित्न सकिनँ त्यो बेला।
हजुर,
पछिल्लो समयमा आएर चाहिँ अब रोमान्टिक डान्सिङ नम्बरहरू चल्यो नि त। अब मैले यस्तो सोचेँ, मलाई पनि अब दर्शक जे भए पनि आफ्नो सानैदेखिको एउटा इच्छा छ नि त, गीत गाउँछु म पनि, श्रोता दर्शक सामु म चाहिँ एकदम चिन्न चाहन्छु, त्यो सबैको मनमा हुन्छ होइन। यही कारणले गर्दा पनि म अब पछिल्लो समयमा मलाई रोमान्टिक गीतप्रति चाहिँ एकदम ट्रेन्ड त्यस्तो भयो कि चासो बढ्यो, यस्तो गीत गायो भने चाहिँ हुन्छ जस्तो लाग्यो।
चासो बढ्यो।
त्यही कारणले क्यालेन्डर हामीले हाम्रो डिपी खनाल सर मार्फत चिनजान भएर चाहिँ हाम्रो क्यालेन्डर चाहिँ गीत निकाल्यौँ।
गीत निकाल्नु भयो।
त्यसले धेरै उपलब्धि पनि भयो। त्यही कारणले गर्दा अब काम गर्ने जाँगर चल्यो, दर्शक श्रोताहरूले त्यति माया गरिदिनु भयो, धेरै रुचाउनु भयो क्यालेन्डरलाई। त्यसकै बदलामा हामीले मास्टर प्लान ल्याएको हो।
ओके, र यतिखेर हामीसँग हुनुहुन्छ सुन्दर भिकेटी हुनुहुन्छ र उहाँको हामीले रमाइलो कुराकानीहरू सुनिरहेका छौँ र उहाँको अहिले यतिखेर मसँग लाइभ हुनुहुन्छ। हामी गीत पनि सुन्छौँ यतिखेर हजुरको स्वरमा होइन। जस्तो अब मलाई त दुइटै मनपर्छ होइन, मास्टर प्लान पनि मनपर्छ, रुपको क्यालेन्डर पनि मनपर्छ। यो नै गाउनु भनेर मैले भन्न सक्दिनँ होइन, तपाईँलाई चाहिँ कुन गाउनु मन छ?
हुन्छ, ठिकै छ त म मास्टर प्लान गाउँछु, अहिले रिसेन्टली चलिराखेको गीत होइन।
ए हस् हुन्छ, हस् हुन्छ।
लप्पन छप्पन जान्दिन म, पर्पज पनि हान्दिन म, हे लप्पन छप्पन जान्दिन म, पर्पज पनि हान्दिन म, लभले चलेक्दिन दायाँ बायाँ देख्दिन, लभले चलेक्दिन दायाँ बायाँ देख्दिन, कान्छी तिम्रो लागि हरपल हाजिर छ यो ज्यान, तिमीलाई पाउने बनाइसके मैले मास्टर प्लान। धन्यवाद,
वेट, कडा ताले गाइदिनु भयो। जस्तो अब लभ लेटर यताउति सबै त्यो प्लान त भइसक्यो होला कि भएको छैन?
thank you. प्लान त अब भएको छैन भनौँ न।
भएको छैन। तपाईँ अनम्यारिड हो?
यस, अब प्लानमा छु, अब मास्टर प्लान सोच्दैछु म।
अनि प्लान कहिले गर्ने त?
अब बल्ल बल्ल त मास्टर प्लान आइराखेको छ, अब मैले एकदम सोचिराखेको छु त्यसको बारेमा।
हजुर, मलाई चाहिँ के लागिरहेछ भने जस्तो होइन, अब यो गीत सँगसँगै मास्टर प्लान पनि गर्नु भएको छैन, माघ महिना छ, जान लागिसक्यो, फागुन महिनामा छिटै होस् भन्ने चाहना के छ तपाईँको सोचाइ चाहनाहरू?
मेरो सोचाइ चाहिँ अहिले चाहिँ छैन, अब म सम्भवतः अब 1-1.5 वर्षपछि चाहिँ मास्टर प्लान सोध्छु यसको बारेमा चाहिँ।
रिलेसनमा हुनुहुन्छ कसैसँग?
छैन, एकदम सिङ्गल छु।
झुट बोल्नुभयो।
गलत, म मिडियामा झुट बोल्नु खोज्दैन। हो एक्ज्याक्टली, किन झुट बोल्ने?
ओके, पुरै त्यो गुन्डाले थर्काएको जस्तो गलत म मिडियामा झुट बोल्दैन भन्नुभयो।
होइन होइन, मलाई त्यस्तो गफ दिन आउँदैन पनि, म एकदम सोझो मान्छे हो, फ्रेङ्क मान्छे हो।
ए हजुर,
मलाई त्यस्तो लप्पन छप्पन जाने छैन, एकदम सिङ्गल,
सिङ्गल है।
एकदम सिङ्गल।
ओके, छिटै नै मिङ्गल गर्नुहोस्।
पहिला थियो होला होइन, पहिला थियो होला, त्यो म सम्झिन चाहन्न।
जस्तो अहिले भ्यालेन्टाइन डे पनि आउँदैछ होइन, सम्झ्यौ न त के फरक पर्छ र त्यो रमाइलो क्षणहरूलाई सम्झिँदाखेरि रमाइलो हुन्छ होइन।
अहिले चाहिँ एकदम सिङ्गल। रमाइलो त हो नि त्यो, त्यही कारण
अब सुन्दरजी मेरो साथमा हुनुहुन्छ र पुरानो कुराहरूलाई सम्झिनु थोरै, भ्यालेन्टाइन डे आउँदैछ के थियो?
त पर्पस कहिले गर्छ भने कुरी बसिया छ भनेर चाहिँ हाम्रो गायिका मेलिना राई बहिनीले चाहिँ गाउनु भएको छ।
हजुर।
यसको बदलामा चाहिँ म लिएको छु आफ्नो पर्सनल लाइफमा चाहिँ मैले सोच्न चाहिँ भ्याएको छैन, इभन सोध्छु पनि। त्यही कारणले पनि यो मास्टर प्लान तयार गरेको हौँ हामी।
ओके,
सम्भवतः अब हेरौँ यो मास्टर प्लानले चाहिँ कतिको सक्सेस हुन्छ। म
ल ठिक छ। भ्यालेन्टाइन डेको आज 3 दिन होला होइन, अस्ति सुरुमा के थियो, रोज डे थियो होइन, हिजो प्रपोज डे थियो, आज के डे छ थाहा छ तपाईँलाई?
चक्लेट डे खै थाहा छैन,
ए हो र, कसैलाई चक्लेट दिनु भएको छ कि छैन?
दिएको छैन, मैले गेस गरेर भनेको।
छ तपाईँको गोजीमा चक्लेट छ?
सरी छैन, म चक्लेट एकदम बोक्दिनँ, खाना मात्र मन लाग्छ।
बोक्नुपर्छ नि त, केटीहरू राम्रो राम्रो देख्यो भने दिइहाल्नुपर्छ क्या।
तर त्यो अब त्यो सोचाइ आएन कि अब मलाई त्यस्तो अब कोही मनपर्ने बित्तिकै अब चक्लेट
त्यो होइन नि त, एउटा चक्लेट दिनु भनेको त्यो त गुलियोले मुख मिठो बनाइन्छ त।
मुख मात्र मिठो भएर के गर्ने त, माया हुनु पऱ्यो नि त। चक्लेटले थोरै माया बढ्ने हो र, त्यो त सम्भवै छैन होइन।
ओके, जस्तो पहिला पहिलाको
इभन चक्लेटले माया भएको भए त म चक्लेटै चक्लेट बाक्सै बाक्सै दिन्थेँ, तर के गर्ने, माया भनेको त यहाँबाट हुनुपर्छ, दिलबाट।
दिलबाट होइन, दिमागबाट होइन।
त्यो हो माया। त्यो चक्लेट दिएर ओहो के अरे जस्तै हरेक कुरा हुन्छ नि सपिङ गरेर त्यो माया म मान्दिनँ कि।
सही हो, सही भन्नुभयो तपाईँले।
एउटा डायलग दिउँ ए दिन इभन मायामा एकदम राम्री मान्छे नै चाहिन्छ भन्ने छैन कि, जुन एक दुईजनाको मन मिल्यो भने त्यही एकदम सर्वस्व हो।
दिनुहोस्। हजुर, छैन। जस्तो कोही चाहिँ बोलीबाट पनि राम्रो हुन्छ होइन?
जस्तै इभन जस्तै म एकदम नराम्रो केटा हो, कोही राम्री केटी हो, त्यो राम्री केटीले चाहिँ मलाई एकदम वान्ट्स गर्छ भने म नराम्रो छु नि त। एउटा मैले एकजना अङ्कलले भनेको थिएँ कि, एउटा डाइलग दिएको थिएँ कि गधी पे दिल लगी तो परी क्या चिज है।
होइन, राम्रो हुनुहुन्छ।
जस्तै मलाई त्यो एकदम सिम्पल केटी नराम्री केटी नै मनपर्छ भने विश्व सुन्दरी आए पनि मलाई मन पर्दैन, छोड्दैन भने त्यही मान्छे मनपर्छ मलाई भन्ने जस्तै हो क्या।
पढ्न छोड्दैन म। हजुर हजुर, जस्तो अब अहिले हामी यो गीतको बारेमा अनि हजुरको यो साङ्गीतिक यात्राको बारेमा धेरै कुराकानीहरू गर्छौँ होइन। अब भ्यालेन्टाइन डेकै बिचमा छौँ हामी, यही कुराकानी थोरै गरौँ अनि उता जाउँला है हामी। जस्तो पहिला पहिलाको भ्यालेन्टाइन डेहरूलाई कसरी सम्झिनुहुन्छ, अनि भ्यालेन्टाइन डे भन्ने बित्तिकै चाहिँ खासमा यो विदेशहरूमा एकदमै चलेको प्रचलन हो होइन, हाम्रो नेपालमा चाहिँ भर्खर भर्खर आएको होइन, कसरी लिनुहुन्छ यसलाई?
म भ्यालेन्टाइन डेलाई त्यस्तो खासै मान्दिनँ, किनभने म अब इभन म यस्तो अब अहिलेसम्मको टाइममा मैले होइन भ्यालेन्टाइन मनाएको पनि छैन।
माया हुनको लागि त्यही टाइमै चाहिन्छ भन्ने पनि लाग्छ छैन कि।
छैन,
त्यो दिन भनेको एउटा अब के भन्छ त्यो मान्छेको लै लै जस्तो हो कि के हो, अर्काको त्यो सिको गर्ने त्यो देखासेखी त्यो त्यस्तो मलाई लाग्दैन।
देखाएको
माया हुनको लागि त्यो भ्यालेन्टाइनै हुनुपर्छ भन्ने जरुरी छैन, जुन बेला पनि पर्पज गर्न सकिन्छ नि त। कोही केटी मन पऱ्यो, अब कसैलाई आफू मन पर्न सक्छ, अरू मन पर्ला होइन, आफ्नो ठाउँमा छ। त्यही दिन भन्ने चाहिँ के अरे त्यही दिन 14 फेब्रुअरी नै इम्पोर्टेन्ट भन्ने छैन, एकदम
हुनुपर्छ भन्ने छैन। भनेपछि भ्यालेन्टाइन डेले हजुरलाई छुँदैन।
छुँदैन।
ओके, नछुहोस् पनि र भ्यालेन्टाइन डेले छुहोस् भन्ने फेरि मलाई मन पर्दैन भन्नु होला, त्यो भएर मैले नछुहोस् पनि भनेर भनिदिएँ होइन। अब गीतकै कुराकानी गरौँ, मैले भनेको थिएँ हामी भ्यालेन्टाइन डेको थोरै कुराकानी गर्छौँ भने साङ्गीतिक यात्राको जस्तो अब साङ्गीतिक यात्रामा सुरुका दिनहरूलाई कसरी सम्झिनुहुन्छ? अब धेरै सङ्घर्ष गर्नु पर्थ्यो होला त्यो बेलाको होइन, के त अब अथवा सङ्घर्षै नगरिकन आउनुभयो यो फिल्डमा, के थियो त्यो दिनहरूमा थोरै सम्झ्यौँ न।
म यो साङ्गीतिक क्षेत्रमा त्यही 62-63 सालमा म काठमाडौँ आएँ होइन। त्यसपछि म सानैदेखि चाहिँ एकदम म्युजिकप्रति चाहिँ म एकदम झुकाव एकदम एकदम मनपर्ने मलाई, जे भए पनि एउटा एल्बम चाहिँ निकाल्छु भनेको थिएँ होइन।
झुका भएको मान्छे
अब त्यो बेला अब खर्च पनि धेरै लाग्थ्यो नि त। अब 62-63 सालमा एउटा गीत रेकर्डिङ गर्नको लागि त्यो बेलामा 10,000 8-10 हजार लाग्थ्यो। मैले एकदम त्यो पैसा जोड्नको लागि पनि धेरै गाह्रो भएको थियो कि। अनि बुवा मम्मीहरूले पनि सहयोग त गर्नुभयो, तर पनि अब एउटा गीत मात्र भयो, अहिलेको जस्तो ट्रेन्ड छैन नि त्यो बेला। त्यो बेला त एल्बमै निकाल्नु पर्ने 7-8वटा गीत, अहिले पो अब एउटा गीत निकाल्यो भिडियो गर्यो एकदम सजिलो छ, तर कस्ट अहिले पनि बढी छ।
थिएन, एल्बमै निकाल्नु पर्थ्यो।
तर त्यो समयमा त्यो 10,000 एउटा गीतलाई 10,000 भनेको धेरै एकदम हामीले अफोर्डै गर्न नसक्ने कि एउटा स्टुडेन्ट एज स्टुडेन्ट हो मात्र होइन। त्यो बेला बुवाले अब छोरालाई काठमाडौँमा राखेर पढाउने कि म्युजिक गीत गाऊ भनेर भन्ने कि कस्तो अप्ठ्यारो कि। त्यही कारण पनि म आफै सङ्घर्ष गरेर एल्बम चाहिँ निकालेँ मैले, राइट एल्बम जुन music.comबाट आयो। तर पनि गीत एउटा चौबन्दी चोली भन्ने चाहिँ इमेज एवार्डमा नोमिनेसनमा पनि परेको गीत हो चौबन्दी चोली।
हजुर,
तर खासै एल्बमले त्यस्तो राम्रो रेस्पोन्स चाहिँ पाएन।
यो एल्बमले रेस्पोन्स चाहिँ पाएन, सिङ्गलले चाहिँ राम्रै पायो।
त्यो एउटा गीत चौबन्दी चोलीले चाहिँ एउटा गीतले चाहिँ जेस इमेज एवार्डमा नोमिनेसनमा चाहिँ पऱ्यो, त्यसमा चाहिँ खुसी, एवार्ड नपाए पनि खुसी।
लगभग हजुरले कतिवटा जति गीत गाउनुभयो होला आजसम्म आइपुग्दाखेरि?
अहिलेसम्म मैले गाएँ होला 30वटा जति।
30वटा है। अहिलेसम्म गाउनुभएको 30वटा गीतहरूमध्ये चाहिँ हजुरलाई मनपर्ने चाहिँ एकदमै हुन्छ नि, अब आफ्नो गीत पनि कुनै मन परिरहेको हुन्छ नि त, त्यो गीतहरूमध्ये चाहिँ कुन हो?
गीतहरू त धेरै छन् है। अब
जस्तै एउटा चुज गर्नु पर्यो भने हजुर।
अहिले रिसेन्टली योभन्दा 1.5 वर्ष अगाडि हाम्रो न्यू बजारचार्य दाइले दिनुभएको एरेन्जमा एउटा गीत छ, हाम्रो प्रशान्त भाइले लिरिक्समा तिम्रो सुन्दरता भन्ने, रिसेन्टली त्यो मनपर्छ।
हजुर,
अनि चौबन्दी चोली भयो, त्यो बेलाको इमेज एवार्डमा नोमिनेसनमा परेको गीत। अनि पछिल्लो समयमा क्यालेन्डर भयो, अब मास्टर प्लान।
क्यालेन्डरमा अहिले हामी जान्छौँ होइन, त्यो हजुरले गाउनै पर्छ, गाउँदिनँ भनेर सुख पाउनुहुन्न।
ल ठिकै छ, एकदम गाउँछु, गाउनको लागि म एकदम तयारी छु।
चौबन्दी ल यतिखेर चौबन्दी नै गाउन त।
थोरै गाउँछु, अलिक चिसो चिसो पनि छैन, तर पनि म एकदम गाउने प्रयास गर्छु।
हजुर, एकदम तातो बनाइदिन्छ हजुर।
चौबन्दी चोली अनि हाकु पटासी लगाई, चौबन्दी चोली अनि हाकु पटासी लगाई, मुटु मेरो छोडी भागी नेपालीपन देखाई, नेपालीपन देखाई। ओ ओ ओ। धन्यवाद।
ओके, गीत गाउँदाखेरिको आनन्द चाहिँ के हुन्छ?
एकदम मजा लाग्छ आफैलाई, हुन्छ नि गीत आफूले कुनै पनि गीतहरू गाउन पाउँदाखेरि मनै आनन्द आउँछ के। जस त्यो गीत गाउँदा त आफै हिरो हो कि के हो जस्तो पनि लाग्छ मलाई चाहिँ, फिल त्यस्तो लाग्छ। त्यही कारण मलाई सानो स्वरले गीत गाउनै मन लाग्दैन, आउँदा पनि आउँदैन, त्यही कारण एकदम खुलेर गाउँछु कि।
हजुर,
यही हो मेरो विशेषता चाहिँ।
जस्तो अब गीत गाउँदाखेरि भोक प्यास लाग्दैन भन्छन्, कसैको याद आउँदैन भन्छन् होइन, हजुरलाई चाहिँ कतिको हुन्छ यो, हजुरको लाइफमा चाहिँ कतिको हुन्छ?
भोक लाग्दा त्यो त याद त आइहाल्छ नि त, भोक पनि लागिहाल्छ नि, त्यो भन्ने कुरा होला।
जस्तो हुन्छ नि एउटा नसामा डुबेर गाइन्छ होइन, त्यति बेलामा चाहिँ केही देखिन्न भनेर भन्छ नि त।
त्यो त एकदम एकदम हो। फिलिङ्समा गाउँदाखेरि रुनै मन लाग्छ नि त। जस्तै रोमान्टिकमा अब गीत गाउँदा पनि एकदम हुन्छ नि आफै डान्स गरेर गाउनु मन लाग्छ। कुनै पीडाको गीत गाउनु पऱ्यो भने एकदम आँखाबाटै त्यस्तो हुन्छ कि त्यो शब्दहरूको एउटा फिलिङ्स, शब्दहरूको एउटा शब्द हुन्छ नि हाम्रो, जस्तो सुकै शब्द त्योमा चाहिँ हामी ढलेर चाहिँ गीत गाउनु पर्ने हुन्छ कि।
जस्तो हजुरलाई गीत गाउँदाखेरि कुनै त्यस्तो पलहरू होइन, जुन पलले चाहिँ म्युजिकमा लागेर केही नहुने रहेछ, लाइफ छैन रहेछ होइन, दिक्क लाग्ने टाइपको, अब भनेको बेलामा पैसा हुन्न थियो त्यति बेला होइन, अब यो साङ्गीतिक क्षेत्रमा लागेर लाइफ नचल्ने रहेछ भन्ने टाइपको कुराहरू आउँथ्यो मनमा?
त्यो मनमा त आउँथ्यो, तर पनि यस्तो कि जस्तै सानै सानैदेखि यस्तो इच्छा छ कि गीत गाउनको लागि भने त्यो खर्च सर्च बरु आफू लुगासुगा नकिनेर पनि यो गीतमा चाहिँ मैले एकदम जहिले पनि के अरे
आफ्नो लगाव भइरहनु।
लगाव होइन कि लगाव लगातार कन्टिन्यू चाहिँ दिइराखेँ कि। त्यही हो, कहिलेकाहीँ त गाह्रो भइहाल्छ नि त। अब गीत गाउन पनि अफोर्ट धेरै चाहिन्छ, पैसादेखि लिएर हरेक। अब त्यो बेला भर्खर भर्खर स्टुडेन्ट लाइफमा खर्च जुटाउन पनि धेरै गाह्रो हुन्थ्यो नि। तर पछिल्लो समयमा आफ्नै अब सानोतिनो बिजनेस गरेँ, त्यही कारणले पनि म्युजिक फिल्डलाई चाहिँ एकदम चटक्क छोड्न सकिएन कि।
ल यतिखेर हामी क्यालेन्डर गीत सुनौँ न त हजुरको यो मिठो स्वरमा होइन।
ठिक छ, अब यो चिसोले गर्दाखेरि घाँटी पनि हल्का कस्तो कस्तो भइराखेको छ होइन, तर पनि मैले चाहिँ गाउँछु, फेरि म चाहिँ गाउँछु जस्तो सुकै होस्।
यो त सिङ्गरहरूले भन्ने एउटा बानी नै हो, गाउनुहुन्छ।
दिनदिनै हेरिरहन्छु म, दिनदिनै हेरिरहन्छु म तिम्रो रुपको क्यालेन्डर, लगन जुराई झट्टै गरौँ कि, हे लगन जुराई झट्टै गरौँ कि तिमीसँगै स्वयम्वर। दिनदिनै हेरिरहन्छु म तिम्रो रुपको क्यालेन्डर, लगन जुराई झट्टै गरौँ कि तिमीसँगै स्वयम्वर। म त रेडी भइसके, मोटरमै आइसके, तिमी मुड चेन्ज नगर, पिरतीको एरोप्लेन यो मनमै ल्यान्ड गर। दिनदिन हेरिरहन्छु म तिम्रो रुपको क्यालेन्डर। धन्यवाद।
ओके, रुपको क्यालेन्डर हेर्न जरुरी छ होइन, हेर्नुपर्छ। निकै राम्रो गीत गाउनुभयो। भर्खर कुराकानी गरे जस्तो लाग्थ्यो होइन, भर्खर अब हुन्छ नि तपाईँसँग कुराकानी गरे जस्तो लाग्यो, तर हाम्रो क्यामराम्यानले इसारा गरिसक्नु भएको छ। कस्तो लाग्यो हजुरलाई कुराकानी आजको?
एकदम एकदम धेरै धेरै रमाइलो लाग्यो, खुसी लाग्यो। मेरो दुई चार शब्द चाहिँ मेरो नयाँ नयाँ यो मास्टर प्लान आइरहेको छ, त्यसको बारेमा डिस्कस गर्न पाएँ। स्पेसल thanks हाम्रो इन्द्रेणी टिभीलाई एकदम धन्यवाद दिन चाहन्छु।
कमेन्ट गरिदिनु।
प्लिज इन्द्रेणी टिभी हेर्नुहोस्, लाइक सब्सक्राइब
सबै गर्नुहोस्।
गर्नुहोस्, यो चाहिँ कहिले पनि नछुटाउनुहोस्।
ओके, हजुरलाई एकदम धेरै thank you so much, time spend गरिदिनु भयो। अनि मास्टर प्लानलाई पनि एकदम धेरै शुभकामना, अझै राम्रो होस् र मास्टर प्लान मात्र नभइकन हजुरको आउँदै गरेका अन्य जति पनि प्रोजेक्टहरू हुन्छन् एकदम राम्रो होस्, फलोस् फुलोस् अनि हजुरसँग कुराकानी गरेर यसरी नै पाइराख्नु शुभकामना।
धन्यवाद हजुरलाई।
अनि अर्को कुरा, तपाईँको बिहा छिट्टै खान पाइयोस्।
त्यो पनि एकदम अवश्य हजुरलाई एकदम सम्झिन्छु, इन्द्रेणी टिभीलाई पनि सम्झिन्छु।
हस् हुन्छ, हामी त्यति बेला पनि भिडियो खिच्छौँ।
Okay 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 sure, धन्यवाद।
Okay, bye, thank you so much.